म चाहिँ हिजो बिहान भाइसँग इमर्जेन्सीमा घर आउनु पर्ने भएर घर आएको थियौँ। फेसबुकमा मसँग अपडेट भइराख्नु हुने अनि जोडिनु हुने जतिले चाहिँ थाहा भइसक्यो होला हामी गाउँ किन आएको थियौँ भनेर। उसको मन्डा चाहिँ त्यति धेरै छैन रहेछ। यो पनि टिप्दिउँ न होइन। खै माम कान्छी? टारबारीतिर जानु पर्यो भनेर भर्खर टारबारीतिर निस्केको छौँ है दिदीबहिनी। म चाहिँ एक चरण फेरि रुएर निस्केको क्या। जति मेरो बज्यूलाई पनि हिजो यहाँनिर ठ्याक्कै यो साइडमा राखेको छ मेरो बज्यूलाई पनि। मेरो बज्यूका साथीहरू खालि मर्ने कुरा गर्नुहुन्थ्यो, खालि मर्ने कुरा गर्नुहुन्थ्यो है। म काठमाडौँ जाने बेलामा जहिले अर्कोचोटि आउँदाखेरि त म मर्छु होला, अर्कोचोटि तिमीहरू आउँदाखेरि त म मर्छु होला। चेतु, यो परेवा एक्लै हो? ए। सेवा, नमस्ते सबैजनालाई, welcome to my YouTube channel. मैले चाहिँ धेरै दिनपछि भ्लग बनाउँदैछु है। अनि म चाहिँ हिजो बिहान भाइसँग इमर्जेन्सीमा घर आउनु पर्ने भएर घर आएको थियौँ। फेसबुकमा मसँग अपडेट भइराख्नु हुने अनि जोडिनु हुने जतिले चाहिँ थाहा भइसक्यो होला हामी गाउँ किन आएको थियौँ भनेर। मेरो करउमा, मेरो मावला घरको मेरो बज्यू चाहिँ अस्ति बेलुका बित्नुभयो। अनि त्यही भएर हामी चाहिँ इमर्जेन्सीमा घर आउनुपर्ने भएर घर आयौँ। भ्लग नबनाएको पनि थुप्रो थुप्रो भइसकेको थियो। अनि अब त्यस्तै कुरा गरौँ नै भनौँ भने त होइन, हाम्रो बज्यू अस्ति बेलुका बित्नु भएछ माथि मिसन हस्पिटलमा। 10 बजीतिर बज्यू बित्नु भएछ। हामीले खबर चाहिँ 12 बजेपछि खबर पाएको थियौँ। त्यस पछाडि लगातार मैले चाहिँ गाडी खोज्न थालेँ। राति मध्यरातमा फोन पनि कसैको उठेन, लागेन। कोठामा छटपटाएँ म गाडी खोज्नलाई। बिहान 4 बजे गाडी नपाई, गाडीको केही टुङ्गो ठेगाना नभए पनि हामी चाहिँ जडीबुटी गयौँ। जडीबुटीमा गाडी पर्खिँदा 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 6 बज्यो है। त्यहाँबाट बल्ल बल्ल गाडी आएर हामी चाहिँ ओखलढुङ्गा जाने गाडीमा माथि बौद्धसम्म जाने भनेर आयौँ। तर हामीलाई चाहिँ घरदेखि पर्खेनन्, सबैलाई थाहा थियो जे होस् हामी आउँदैछौँ भन्ने कुरा चाहिँ होइन। हाम्रो बज्यूलाई अगाडि नै 9 बजीतिर निकाल्नु भएछ। हामी चाहिँ 11 बजे घुर्मी आइपुगेको थियौँ। सायद घरदेखि 11 बजीतिर निकाल्नु भएको भए चाहिँ हामीले हाम्रो बज्यूलाई भेटाउँथ्यौँ होला। तर अन्तिमचोटि पनि हामीले हाम्रो बज्यूलाई हेर्न पाएनौँ। गाडीमा कति रोयौँ हामी दिदीभाइ, गाडीमा कति रोयौँ है, कति बिजोग भयौँ हामी गाडीमा, कतिखेर घर पुगिन्छ भन्ने थियो। तर हामी घर त आइपुग्यौँ, तर बज्यूलाई अन्तिमचोटि भए पनि भेट्न पाएन। अब हिजो माथि मामा घरमा पनि बसेनौँ हामी चाहिँ, तल घरै आयौँ। अनि आजको बिहानको सुरुवात भइसकेको छ मेरो। अब कति दिन घर बस्छु थाहा छैन, अब पर्सितिर फर्किहाल्छु हो। हाम्रो बज्यूको शुद्धै चाहिँ पर्सि बुधबार गर्नुहुने कुरा छ। अब हेरौँ म कहिलेसम्म बस्छु। आज भ्लग बनाउनु पऱ्यो भनेर भ्लग स्टार्ट गरेको छु। मेरो आजको भिडियोहरू हेर्दै गर्नुहोला। म र मेरो बहिनी चाहिँ घरमा भान्से छौँ अहिले। अब खानाहरू बनाउनु छ। यस्तै छ गाउँमा है, सुक्खा छ हाम्रो गाउँमा अहिले, मकैहरू छर्ने काम पनि भएको छैन। अनि यहाँनिर बाख्राको खोले चाहिँ भर्खर पकाइसक्यो। अब माथि दुध बसाएको छु, अब माथि गएर दुध पकाउँछु, त्यस पछाडि खाना बनाउन थाल्छौँ। साथीहरू, भिडियो हेर्दै गर्नुहोला। चेतनाले दुध पकाउँदैछ यहाँनिर। गाउँघरको चुलोहरू चाहिँ यस्तै नै रहेछ। माथि सोलुमा पनि चुल्हा हेरी नसक्नु थियो, यहाँको चुल्हा पनि भत्किगएछ। चेतनाले धेरै कामहरू पनि जानिसकेछ, खुसी लागिरहेछ।
दुध पाक्दैछ यहाँनिर। चुलातिर चाहिँ ध्यान नदिनु साथीहरू, दुधतिर मात्रै ध्यान दिनु होला। यो चाहिँ गाईको दुध। ओइ दुध पकाउने दिदी, के छ हालखबर? धेरै पछि चेतनालाई पनि देख्नु पाउनु हुँदैछ। हेर्नुहोस् चेतना ठुलो हुँदैछ। पोहोर सालको वैशाखमा कत्रो थियो, अहिले कत्रो भएको छ। नगर्न। अब आजको दिन हामी दिदीबहिनीको यसरी नै सुरुवात हुँदैछ। भिडियो चाहिँ हेरिदिँदै गर्नु होला साथीहरू है।
यो पात हो कि के हो?
फोर लिफ क्लोभर भन्छ, फोर लिफ क्लोभर, लक्की भन्छ यसलाई, लक्की भन्छ चार पत्तालाई, बुझ्यो? चेतनालाई साँच्चै मलाई कति मिस गर्यो रे? हँ, कति मिस गर्यो मलाई भन्न, कति मिस गर्यो? मिस गरेन मलाई? के गरेको? गरेको नगरेको? हँ, गरेको? त्यही भएर बेला बेला के गर्दै हुनुहुन्छ भन्दै फोन गरेको नि। अब चाहिँ दुध पाक्नु आँटेको छ है। साथीहरू भर्खरै भात पकाइसकेर चिया खाएर चेतु र म चाहिँ यहाँ तलतिर इस्कुसको मन्टा टिप्न आएको छौँ। हेरौँ कतिको छ है। इस्कुसको मन्टा लगेर जाऊँ माथि। हो, इस्कुसको मन्टा त रहेछ यहाँनिर। मोबाइल यता ल्याउ चेतु। इस्कुसको मन्टा रहेछ है। अब अलिकति इस्कुसको मन्टा टिप्छौँ। देख्न सक्नुहुन्छ इस्कुसको मन्टा। आजभोलि चाहिँ इस्कुसको मन्टा खाने सिजन हो नि त। के गरेको त्यो चेते? इस्कुसको मन्टा चाहिँ त्यति धेरै छैन रहेछ। मैले चाहिँ टिकटकको लागि पनि भिडियो बनाएको छु कि साथीहरू, अनि त्यही भएर दुई दुईतिरको भिडियो बनाउनु पर्छ नि त। इस्कुसको यो टुप्पो टुप्पो टिप्दिउँ। भाँची गएछ यहाँको त। सबै टिपौँ मिल्ने जति। हेर्नु साथीहरू, यहाँ कति माथि छ। यो पनि टिप्दिउँ न होइन। नि खोइ टालो थालो। यो दुइटा चाहिँ माथि छ, यो पनि टिप्दिउँ होइन। ट्याक्क ट्याक्क। यतातिर पनि छ, यतातिर पनि छ। यो चाहिँ भर्खर पलाइगएको रहेछ। त्यसै होस्, सानो बाख्राहरूले खाएको रहेछ धेरै चाहिँ। मान्छेले खाने छैन, बाख्राले इस्कुसको मुन्टा खान्छ। अब के गर्नु, यहाँ पनि छ, टिपिजाउँ। थापो। हाम्रो काइला बाजेको घरको भेडा हेर्नु कति ठुलो छ, भेडा कति ठुलो है। उतापट्टि गाई गोरु छ। बाख्राको बर्कोलाई भारी हालेर रेडी गर्नुभएछ मल ओछार्नलाई। चेतना हेर्दा हेर्दा यति ठुलो भइसक्यो। ओ हाम्रो पोहोर साल यहाँ लटरम्मै फलिगएको स्याउदाना त हेर्नु साथीहरू, यसपालि सबै काटकुट गरेर बाख्रालाई घाँस खुवाएर स्याउदाना एउटा दुईवटा मात्रै रहेछ यहाँनिर।
यो खान मिल्ने खालको निगुरो चाहिँ ल्याएर रोप्नु छैन। यो उनिउ के रोपिरहेको? यो उनिउ चाहिँ
ओ कति सानो आँप।
के के चाहिँ यसपालि त साथीहरू पोहोर सालको जस्तो मजाले आँप पनि फुलेन छ। पोहोर साल त कम्ती धेरै फुलेको थियो आँप, यसपालि त छैन रहेछ। हेर्नु एउटा यो पोहोर साल ठुलो फलेको आँप चाहिँ एउटा मात्रै देखेँ मैले, छ कि छैन। पोहोर साल त 7वटा फलिगएको थियो, यो वर्ष त एउटा मात्रै देख्छु त। चेतु ठुलो आँप त छैन त। यो त हाम्रो कफी घारी भइहाल्यो। यसपालि त पोहोर सालको जति कफी पनि फुलेको छैन, के भइगएको? हाम्रो इस्कुसको मन्टा चाहिँ अस्ति नै टिपिसक्नु भएछ, अलिअलि रहेछ। यो पनि टिपी जान्छु है। कस्तो छिप्पी गएको लु त, लु त, यो त तान। ए बिस्तारै बिस्तारै बाख्राले खाइगएछ र। लु अब चाहिँ हामीलाई इस्कुसको मन्टाले चाहिँ पुग्यो है। अब चाहिँ यताबाट हिँड्न, त्यो तल्लोबाटबाट माथिबाट हिँड, माथिबाट हिँड, माथिबाट फुलबारी हेर्दै हेर्दै जाउँ हाम्रो। माथिबाट हिँड्न, के अरे हाम्रो गाई बाख्राहरू अहिलेसम्म हुलेको पनि छैन। अहिले घाँस ल्याउनु भएपछि मात्रै हुल्ने होला। चेतना र म चाहिँ अब माथिल्लो लाइनबाट घर पछाडिबाट जान्छौँ है। अलिकति उतापट्टि लट्टेको साग पनि देखाएको थिएँ, त्यो पनि टिप्छौँ। आमा कति कराएको, हिँड्न हिँड अगाडि। अब म तपाईँहरूलाई अस्ति मैले रोपेको मेरो फुलहरू कस्तो भयो भनेर थोरै सरेर देखाउँछु है। पानी नपरेको भएर सबै फुलहरू चाहिँ आधी जसो सुकिगएको छ क्या। यो चाहिँ दर्शनाको फुल, यो चाहिँ राम्रै छ। यो हेर्नु त, यस्तो खडेरीको बेलामा पनि यो गोदावरी फुलहरू सबै उम्री गएछ। हेर्नुहोस् यस्तो छ। यो डिलतिर पनि छ फुल टन्नै, सबै उम्री गएछ। त्यति बाख्राहरूले खाएनछन् है। फुलहरू उम्रिगएको छ। मेरो घरमा फुल हेर्नुहोस् साथीहरू, यस्तो छ। क्लोजबाट चाहिँ म अर्को भ्लगमा देखाउँछु। सबै कुराहरू यही भ्लगमा देखायो भने अर्को भ्लगमा फेरि म के देखाउनु तपाईँहरूलाई होइन। सरर हेर्नु मात्रै। अब हामी गएर तरकारीहरू केलाइवरी पकाउन थाल्छौँ। ल एक राउन्ड भयो है त। हामी एउटा सेलरोटी नै बनाइ गयौँ त। यता हो, भित्र हो नि किचनमा। खै माम कान्छी? बाबा घाँसबाट आउनुभयो। जाउँ अब खोल्नातिर। चेतना र मैले चाहिँ यहाँ इस्कुस केलाउँदैछौँ। चेतनाले पनि इस्कुसको मन्टा केलाउन सिक्दैछ। यहाँनिर यति केलायौँ हामीले है, अब यति बाँकी छ। उता भित्रपट्टि चाहिँ पापा र माम कान्छी घाँसबाट आइसक्नु भएर पनि बाख्राहरूलाई खोले दिँदै हुनुहुन्छ। अघि चेतना र मैले पकाइराखेको खोले। हाम्रो गाउँघरमा त सुक्खा न सुक्खा छ अहिले त, अझै मकै पनि छरेको छैन। कहिले पानी पर्छ र मकै छर्नु हो। वैशाखको आधी उधी भइसक्यो, मकै छर्ने अत्तो पत्तो छैन, मल बोक्ने कुरै छैन। यो चाहिँ अलिकति कलिलै छ साथीहरू।
मान्छेले चाहिँ यो पनि फाल्दो रहेछ, म चाहिँ फाल्दिनँ, मलाई चाहिँ मनपर्छ यो पनि। तरकारीको लागि आलु काटेर रेडी छ यहाँनिर। इस्कुसको मन्टा पनि पखालेर रेडी, आगो फुकेर यहाँ सफा गरेर तेल राखिसकेको छु। केले काट्नु? भिडियो बनाउन पनि गाह्रो छ साथीहरू, हेर्नु। टिकटकको लागि पनि बनाउनु पर्यो छुट्टै है, युट्युबको लागि छुट्टै बनाउनु पर्छ। यहाँबाट बाँकी बिचबिचमा स्किप भएको क्लिपहरू चाहिँ मेरो टिकटकमा देख्न सक्नुहुन्छ।
बेलुका ब्लान्तिमे।
बिहानै लान्छु उमे।
उमा तिर्तिन।
आटिर्छु।
हो, आटिर सुची देमी उतै तिर्दु।
आटिर्छु। चेतो, कति टिप्नु भयो टमाटर? ल्याउनु ल, गोलभेडा। धोएर ल्याउनु पखालेर। आधी मात्रै पखाल्नु है, कति धेरै टिपिगएको।
धोएरै राखे नि हुन्छ। सबै।
ल, चेतनाले काम सिक्दैछ है, काम जान्दैछ है चेतनाले अहिले। भर्खर गोलभेडा टिपेर ल्याएको छ।
बोकेको
मसिनो मसिनो मात्रै गर्दा हुन्छ अहिले त। माथि हाम्रो किटलीमा तातो पानी छ जस्तो लागेको थियो है। यस्तो गर्मी छ साथीहरू है, रातै छ, कहिले हरियो हुने हो गाउँ। कति धेरै ठोसा पलाएको रहेछ, यसको पातहरू छाँटिदिनु पर्ने रहेछ, बाक्लो भएछ। फुलको लागि चाहिँ अब भोलि छाँटछुट साँटछुट कामहरू गरिन्छ। एकदम धेरै फुलमा फोहोर छ हेर्नुहोस्। भोलि चाहिँ फुल सरसफाइतिर लागिन्छ। फुलको सरसफाइमा यो चाहिँ कपाल पनि रहेछ यहाँ, फुल फुलेको फुल। ओइ ब्रह्म कमल कति धेरै पलाइ गएछ। खोइ एउटा होम्सेला हिब्बा होम्सेला थियो इम्स्टिम। यो फुल कस्तो राम्रो छ मेरो फुल। ग्यान्टु फुलको बिउ माम कान्छीले छर्नु भयो रहेछ, यति धेरै उम्रिगएको छ यहाँनिर। यो भटमास सटमास चाहिँ उखालिदिउँ। उता हाम्रो तरकारी पाक्दैछ। उफ। यहाँ चाहिँ कति शीतल हुन्छ। पापाले खाजा रेडी भइसक्यो, मकैको जाँड। बटुको ल्याइदिनु न चेतु पापालाई।
अनि सबै बार
खुर्सानीलाई कि?
टनेल बनाइपर्छ।
टनेल? त्यस बने पाइ अस्ति। मेरो नि ठाले आँटिका नि हेप्छ।
टनेल।
मही बा? मही बा, मही?
बाटा खाएको सिमसी भन्छ।
राख्थ्यो भुइँमा।
भएमा पल ngaसी टु चरा पपडी मिलो भयो।
आडे डेलम लोकल लामेसो खाजा।
आ इसी ngaसी
ओइ त्यो त के भएको यो? ओइ
एम काजीलाई नि तिमी रमिला नानी नि आम से साइ साल आम ये मेरो फोटो खिच्देऊ, मेरो फोटो खिच्देऊ।
आज रडी सटुमा।
रमिला नानीको एम काजीलाई इसोटोमा हडा फोटो खिचे पा गठमे ला बिग्रे पोमा इ वटो।
अह।
भिडियोमा पोमे एम काजी चाहिँ नि हडा आम से ताने पोमे पोमे मेरो पनि खिच्दियो, मेरो पनि खिच्दियो रे उना आम सोचरी हडा फोटो क्यामेरा परि तिमी ला के बिग्रे।
छ्या।
आ पुचो बे भयो।
केरा त अस्ति नै हामी आउँदाखेरि फलिराखेको केरा
आम चाहिँ के बिग्रेर फोटो बेबटी सबै भिडियो बनाएको एम काजी ल ल दाजु पर भ्लगर न लारे लु बागलै तिमी आम अनरा कल काइसा पा घुम्छ बाग लो
सुकुटी बनाउनुपर्छ। सुकुटी भान्से भएपछि तरकारी चाहिँ चाख्नै पर्छ क्या मलाई चाहिँ, जस्तो तरकारी भए पनि होइन, नुन लागेको लागेन चाखौँ। टक्क नुन लागेछ है, अमिलो पनि टक्क भएछ, मिठो भएछ तरकारी। अब त्यो पनि झन् मैले पकाएको तरकारी नमिठो हुने त कुरै भएन साथीहरू है। थोरै ग्रेभी बनाएको छु मैले, देख्न सक्नुहुन्छ तरकारी। ल अब चाहिँ हामी भात खान्छौँ है त। गाउँघरमा यो कराई उचाल्ने तरिका चाहिँ यस्तो पनि हुन्छ है साथीहरू, यसरी कराई उचालिन्छ। Quick reaction after long time फ्यामिलीमा बसेर खाना खाइँदैछ।
आरलेम
लङ टाइम भनेको चेतनासँग भात खाइँदैछ। चेतनाले यहाँ खाना खान थालिसक्यो। इस्कुसको मुन्टा, आलु, मकै र च्याख्लाको मिक्स भात, साइडमा मही।
सड्डे।
मामु कान्छी पापाले पनि खाना खान सुरु गरिसक्नु भएको छ।
त्यहाँ आउने ब्लन्सिम बाइक लो अब बाउसर पेची पेची कला पेची
अन्तिममा टिकिन दिएछ क्या आखिर चाहिँ ढोलो जुचिम किट्याना अगाडि लम्बे लम्बे ढोलो जान्नु लो एकछिन आधी
कि फर्स्ट लसी पर्छ कि
अब म पनि खाना खान्छु साथीहरू।
घन्टा पछाडि क्या।
लामबाट के लासी राम्लोस्।
यहाँनिर मही छ, भात छ, हरियो खुर्सानी छ।
के लासिम।
त्यहाँ प्रोसिराडमे।
ल साथीहरू, खाना खाइसकेर पनि लुगा धोएर नुहाइधुवाइ गरेर एकछिन रेस्ट गरौँ भनेको है। हाम्रो घरको बाख्रा कराएर एकछिन रेस्ट गर्नै दिएन। अब एकदम धेरै घाम छ, चटपटे खान आँटेको छौँ क्या। हेरोनी, म, चेतना, हामी तिनजना चटपटे बनाएर खान आँटेको छौँ। पानी पनि पर्छ कि जस्तो लागिरहेछ, एकदम धेरै हावा चलिरहेछ है, घाम पनि लागिरहेछ। अहिले चाहिँ घाम अलिकति कम भएर मजाले हावा चलिरहेछ। एकछिन रेस्ट गरौँ भनेको बाख्रा कराएर रेस्ट गर्नु पनि दिइराखेको छैन। अब चटपटे बनाउँछौँ, खान्छौँ होइन हामी दिदी भाइले। यस्तो हावा चलिरहेछ हेर्नु न यहाँ अहिले, मस्त हावा चलिरहेछ, मस्त हावा चलिरहेछ। फेरि घाम लाग्यो, फेरि घाम लाग्यो साथीहरू हेर्नु। मस्त हावा चलिरहेछ, मस्त। हेरौँ न यता, हेरौँ न साथीहरू। हामी चाहिँ खाजा खाएर म र चेतना चाहिँ तल टारबारीतिर जानु पर्यो भनेर भर्खर टारबारीतिर निस्केको छौँ है दिदीबहिनी। म चाहिँ एक चरण फेरि रुएर निस्केको क्या। जतिचोटि त मेरो हजुरआमाको फोटो भिडियो हेर्छु त्यतिचोटि इमोसनल भइहाल्छु है, रोक्नै सक्दैन, आँसु आइजान्छ क्या र के गर्नु होइन। अब रुएर आउनु हुने पनि होइन। हिजो मेरो हजुरआमालाई भेट्न पनि पाएन, देख्न पनि पाएन अन्तिमचोटि। चेतु आऊ छिटो। अब हामी चाहिँ तल टारबारीको डिलसम्म गएर आउँछौँ। आजको भ्लग पनि यस्तै नै भयो, तर तपाईँहरूले हेरिदिनु भयो होला, रुचाइदिनुहुन्छ नै होला भन्ने सोचेको छु, आश गरेको छु मैले। हावा चलिरहेछ, पानी परेको छैन गाउँमा। ए चेतना त छ, को पो? अह गाउँ यस्तो छ, एकदम सुक्खा छ है गाउँ साथीहरू।
पानी पर्ला जस्तो भएको छ, पानी पर्छ कि भन्ने आश धेरै। पानी परिगयो भने मकै सबजनाले छर्नु हुन्थ्यो। मेन त यहाँ पानी नै नपरे गाउँमा मकै छर्न पाएको नै छैन। सुक्खा न सुक्खा छ गाउँ, एकदमै धेरै सुक्खा छ है। जाउँ तल टारबारी। छिटो आऊ जेठो। ल गाउँ त हेर्नुहोस् रातै छ, बाँझो पल्टाइसकेर तयार। कहिले होला मकै छर्ने? वैशाखको आधी महिना बितिसक्यो। अब मकै छर्ने भनेको त 20, 22, 25, 26 अनि जेठमा। हाम्रो सधैँ यस्तै नै हुन्छ यहाँ चाहिँ मकै छर्ने सिजन। पानी परेपछि मात्रै मकै छरिन्छ है। मेरो करहरूको यो इस्कुसको मुन्टा मजाले प्याज यति धेरै रहेछ लगाउनु भएछ। यो मकै कति छिटो लगाएको? आक्कल छिटो मकै। ओ दिदी, एरा त नि अँध्यारो अँध्यारो भएको छ है। पानी परिहाल्यो भने चाहिँ एकदमै राम्रो हुने थियो क्या, मकै झ्यामझुम छरिहालिन्थ्यो है। यतातिर सबै बाँझो पल्टाएर मल पनि छोपिसकेको रहेछ हाम्रोतिर चाहिँ। अनि ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ होला मेरो गाउँ सिरानटोल, माथि पछाडिको चाहिँ सिरानटोल हो। पहिले पहिलेको भिडियोमा पनि देख्नुभएको अनि नयाँ जोडिनु भएको छ भने चाहिँ यो पछाडि देखिराखेको चाहिँ मेरो गाउँ। अहिले चाहिँ म टारबारीबाट भिडियो बनाउँदैछु। यता मेरो बज्यूहरूले चाहिँ, बज्यू र कान्छी फुपूले मल ओसारेर ठिक्क पार्नु भएको रहेछ यहाँनिर मकै छर्नको लागि। हावा मस्त चलिरहेछ है, अँध्यारो भइरहेछ। ल हेर्नुहोस् साथीहरू, मेरो गाउँ सिरानटोल। अनि यहाँनिर हाम्रो रोशनको माम जेठीले चाहिँ अस्तिको पानी परेकै बेलामा मकै छर्नु भएको रहेछ। पुरा बारेर रहेछ, जालीहरू लगाउनु भएर बारेर मकै पनि लगाइसक्नु भएर पनि खन्ने बेला भइसकेछ उहाँको चाहिँ। यस्तो देखिन्छ अहिले हाम्रो सिरानटोल, रिनवालको सिरानटोल चाहिँ अहिले यस्तो देखिन्छ है त। नाक्सो खन्डा चाहिँ यस्तो देखिन्छ। माथि अलिकति भ्यागुते पनि देखिरहेछ। मस्त हावा चलिरहेछ। ल हेर्नु साथीहरू, पानी चाहिँ परेको छैन, बस हावा मात्रै चलिरहेछ। अब जाउँ तलतिरबाट, डाँडाबाट यसो हेरौँ पण्डव जङ्गलतिर। ल साथीहरू, यहाँबाट चाहिँ अब मेरो गाउँको स्कुल, कल्पुम खेत, वानाम बाटाम हेरौँ है। यताको छेउको कुनाको यो बारीहरू चाहिँ वानाम बाटाम हो। अनि उतापट्टिको बारीहरू चाहिँ रामध्याप्ती। रामध्याप्तीमा चाहिँ मकै छरिसके जस्तो छ है, यसो हेर्दाखेरि त्यस्तै देखिन्छ रामध्याप्तीमा चाहिँ। अनि माथि आएर जम्चो उपको घर, अहिले त्यहाँ पनि कोही हुनुहुन्न। यता आएर हाम्रो कल्पुम स्कुल अनि हाम्रो फुटबल ग्राउन्ड गाउँको। अनि यो ठुलो चाहिँ हाम्रो गाउँको सल्लाघारी च्यान डाँडा पनि, हाम्रो चाहिँ च्यान डाँडा यहाँ छ। यो हो हाम्रो गाउँको च्यान डाँडा चाहिँ होइन। माथिदेखिको मान्छेहरूले पनि यहीँ ल्याउनुहुन्छ, मान्छे मऱ्यो भने चाहिँ गाड्न यहीँनिर ल्याउनुहुन्छ। मेरो बज्यूलाई पनि हिजो यहाँनिर ठ्याक्कै यो साइडमा राखेको छ मेरो बज्यूलाई पनि। मेरो बाबा, के अरे मेरो हजुरबा, मावलाको हजुरबा, मेरो बाबापट्टिको हजुरबा, मेरो आमा, मेरो बज्यू यतातिर राखेको छ उहाँहरूलाई। यो अलिकति बरपिपलको रुख देखिरहेछ, ठ्याक्कै यो बरपिपलको रुखनिरै छ हाम्रो बाजे बज्यूहरू, मेरो मम्मी सबैजनाले खायो। सबैजना यहीँ हुनुहुन्छ, यही जङ्गलभित्र। भेट भयो कि भएन होला है उहाँहरूको। मेरो बज्यू होइन, मेरो बज्यूका साथीहरू खालि मर्ने कुरा गर्नुहुन्थ्यो, खालि मर्ने कुरा गर्नुहुन्थ्यो है। म काठमाडौँ जाने बेलामा जहिले अर्कोचोटि आउँदाखेरि त म मर्छु होला, अर्कोचोटि तिमीहरू आउँदाखेरि त म मर्छु होला, तिमीहरूले मलाई भेट्दैन पनि होला, तिमीहरू कहाँ पुग्छ होला भन्नुहुन्थ्यो क्या, सधैँ यस्तो भन्नुहुन्थ्यो है। मैले त्यस्तो नभन्नु, त्यस्तो नभन्नु भन्थेँ क्या, तर त्यस्तै नै भयो। हामीले हाम्रो बज्यूलाई भेट्न पनि सकेनौँ। अनि मेरो बज्यू, मेरो मम्मी, मेरो बाजेहरूको भेट भयो कि भएन होला, उहाँहरूको पुनर्जन्म भयो कि भएन होला है। मान्छेको पुनर्जन्म हुन कति टाइम लाग्छ हो बा, हामी मरेको बित्तिकै, हाम्रो सास गएको बित्तिकै पो अर्को ठाउँमा पुनर्जन्म भइहाल्ने हो कि। कहाँ कति रुनु, कति इमोसनल हुनु, कति सम्झिनु। हामीले यसरी बोलेको न उहाँहरूले सुन्छ हो न देख्छ हो, बा हाम्रै वरिपरि हुनुहुन्छ हो होइन। कस्तो लाग्ने क्या, केही छैन केही छैन। हिजो म र मेरो भाइ गाडीमा कति रुएँ म, कति रुएँ म त्यो रोसी खोलाको जङ्गल, त्यो रोसी खोलाको बाटोमा है। गाडीभरिको मान्छेले हामीलाई टुलु टुलु हेरिराखेको थियो क्या, जति कन्ट्रोल गर्न पनि नसकिने। म कति धेरै इमोसनल भएको थिएँ क्या। दुईचोटि भयो त्यो बाटोमा म रुएको होइन। पहिलोचोटि मेरो आमा बित्नु हुँदाखेरि म त्यो बेला पनि काठमाडौँ थिएँ। यसपालि मेरो बज्यू बित्नु हुँदा पनि म काठमाडौँमै थिएँ। दुईचोटि भयो त्यो बाटोमा रुँदै रुँदै हिँड्नु परेको। मलाई जस्तो चाहिँ कसैलाई नपरोस् होइन। मैले मेरो आमालाई पनि भेटाउन सकिनँ, मेरो हजुरआमालाई पनि भेटाउन सकिनँ। यस्तै छ साथीहरू जिन्दगी, सोचेको जस्तो कहिले नहुने। आखिर जन्मेपछि एक दिन मर्नै पर्ने, प्रकृतिको नियम यही छ होइन। तर स्वीकार्न एकदम धेरै गाह्रो हुने आफूलाई। जे होस् अब म सम्हालिरहेको छु आफूले आफूलाई। म कमजोर भयो भने मेरो भाइ धेरै कमजोर हुन्छ मलाई देखेपछि, त्यही भएर पनि म कमजोर हुनु मिल्दैन साथीहरू। म टारबारी आएको मेन रिजन पनि यही हो, यहीँबाट तल जङ्गल हेर्नु पर्यो भनेर। अब जिउँदो मान्छेले मरिसकेको मान्छे गाडेको ठाउँमा जानु हुँदैन रे होइन, गाडिसकेपछि भेट्न जानु हुँदैन रे भन्ने सुनेको थिएँ। अब सायद तल त जान्छु कि जाँदिनँ हो त्यो पनि थाहा छैन। अनि अब यहीँबाट हेरौँ भनेर म चाहिँ आएको हो। अनि आजको भ्लग पनि यस्तै भयो है, यस्तो बनाउनु पनि सकिराखेको छुइनँ पनि। आजको भ्लग यति नै भनेर म बिदा लिन चाहेँ साथीहरू। सकेँ भने डेली भिडियो बनाउने छु। काठमाडौँ कहिले फर्किन्छु थाहै छैन, सकेसम्म छिटै फर्क्यौँ भनेको म छिटै फर्किन्छु होला। गाउँ आउँदाखेरि जति भिडियो बनाएको छु हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहेँ। बाई साथीहरू।